अब हाम्रो छोराको नाम, पुत्रको नाम चाहिँ अब के सुना के रहेछ भने तिमी भन नि त ल। छोरो, तिम्रो नाम म सुनाउँछु है, अब सुन है।
हुन्छ हुन्छ।
मेरो पुत्रको नाम।
Family, welcome back to my new video. आज सबजना एकदम सन्चो अनि आराम बसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day, new vlog with me. अनि आज चाहिँ म सुत्केरी भएको 22 डेज भइसकेको छ। हेर्दा हेर्दा बाबु पनि एक महिना पुग्न लागिसकेको छ। अस्ति भर्खर जन्मे जस्तो लाग्छ है, तर कति छिटो हेर्दा हेर्दा बाबु पनि एक महिनाको हुन लागिसकेछ। थाहा पत्तै छैन, कति छिटो छिटो गएको जस्तो फिल हुने कि होइन दिनहरू पनि। अनि म चाहिँ मस्त घाममा बसेको छु बाबुलाई लिएर। देखिन्छ भन्दा मस्त सुतिछिन् मेरो छोरा त्यहाँ झुलमा। मजाले उसलाई तेल सेल लगाइदिएर राम्रो बनाएर सुताइदिएको गाइस, घाममा सुतिरहेको छन्। अनि अघि कपडाहरू पनि धोएर सुकाएको हो, कति धेरै कपडाहरू थियो। मम्मीहरू आउनुभएको थियो, मम्मी धोइदिनु भएको छ कपडाहरू चाहिँ। अनि मम्मीहरू चाहिँ तल जानुभयो, उनीहरूको काम छ भनेर। अनि सानो चाहिँ कपाल काट्न जानुभएको छ। कपाल त हरियो हेर्नु न, हिजो भर्खरै नुहाएको थियो, हेर्नु न तेलले गर्दा चाहिँ यस्तो फोहोर देखिन्छ क्या। तेल लगाएपछि त नुहाउँदासम्म राम्रो, अनि एकछिनपछि तेल लगाइहालिन्छ नि त। अनि तेल लगाएपछि धुस्दै अनि बाबुलाई चाहिँ चिसो लागिरहेको छ, त्यो भएर आज चाहिँ नुहाइदिएर भोलि चाहिँ नुहाइदिने भनेर बाबुलाई चाहिँ अनि भोलितिर चाहिँ नुहाइदिनु पर्ला भन्ने सोचिरहेको छ। अनि आज चाहिँ मम्मी पनि भ्याउनु भएन, I think भोलि भ्याउनुहुन्छ होला। आज चाहिँ मम्मीहरू अलिअलि सामानहरू लिनु जानुभएको थियो। अनि यतापट्टि चाहिँ आन्टीले हेर्नु अचार कति धेरै हाल्नुभएको। My God, मलाई अचार यस्तो मनपर्छ, देख्छु यहाँ देखेपछि खाम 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 भइरहेको छ, बट खान मिल्दैन। अनि मम्मीले उता के अरे स्याङ्जाबाट मम्मीले ल्याइदिएको मुलाको अनि मम्मीहरूलाई अचार हाल्नु भनेर पठाइदिएँ तल घरमा नै। अनि स्याङ्जा मम्मी पनि जानुभयो, मम्मी चाहिँ हिजो जानुभएको स्याङ्जा। अब एक दिन आउनुभयो, भेटघाट गर्नुभयो, भान्जा भान्जी पनि फेरि स्कुल हुन्छ, अब उता मामा घर पनि सबैलाई भेट्नु पऱ्यो आइसकेपछि भनेर चाहिँ जानुभयो मम्मी चाहिँ। सो त्यही भएर अनि म र बाबु चाहिँ घाममा मस्त बसेको छौँ। अब एकछिनपछि खाना पनि खानुपर्ने हुन्छ, आज खाना पनि खाएको छैन। सानो आउनुहुन्छ त्यसपछि अनि के के गर्छु त्यो पनि देखाउँछु आज चाहिँ म हजुरहरूलाई, हेर्दै गर्नुहोला। बसेर पनि आएँ मैले हिजो बल्ल बल्ल एक घन्टा लाएर सफा गरेको थिएँ क्या यहाँभित्र सबै हुन्छ नि। मेरो बाबु चाहिँ बल्ल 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 सुत्यो। यति गाह्रो बाबुलाई सुताउनु भगवान्, पराठी निस्कला जस्तो हो नि। हिजो मैले सबै सफा गरेको क्या यहाँ भन्ने हो भने है, सबै सफा गरेर भ्याएको थिएँ यताउति। इच्छुले हेर्नु त कुरा कति फोहोर घिनलाग्दो बनाइदिएको छ, तर त्यो चाहिँ अब अलिक सफा गर्नु पर्ला। अनि म चाहिँ खानासाना पनि खाएँ अघि, घाममा बसेँ एक घन्टा जति। बिहान त भात खाएको थिएँ कि म दिनमा 3-4 टाइम खान्छु कि साथीहरू भात। कस्तो खान्छ भन्छु यार म त, छ्या म जस्तो हुन्छ। को को हुनुहुन्छ सुत्केरीमा चाहिँ? म चाहिँ अति नै खन्चा भएको छु गाइज। अनि यहाँ हेर्नु न, मम्मीले पकाउनु भएको थियो आज, पुरै यो ग्यासहरू पुरै फोहोर छ। आज अब सानो सफा गर्नुहुन्छ अहिले पछि। अनि उताउति हल्का सरसफाइ त मैले पनि गरिदिन्छु, तर यो राइस कुकरको सिस्टम मलाई यस्तो मजा लाग्यो, यस्तो राम्रो लाग्यो। युज गर्न नजानेको लागि त फेरि यो गइ गुज्रेको नै हो है यो राइस कुकर। यहाँनिर पानी जम्छ क्या गाइस, यसको अहिले जमे जस्तो हो पानी। ल हेर्नु, मैले हिजो फालेको थिएँ पानी, बट जमेर यस्तो भइसकेछ। यो राइस कुकरको सिस्टम यस्तो बबाल लाग्यो नि गाइस मलाई, ओ my God. हेर्नु है कता गयो, अब भाँच्यो भने अर्को आपत, नयाँ हो गाइस। अब कस्तो रोक्ने त यसलाई यस्तो। यो भयो राइस कुकरको सिस्टम। अनि त्यसपछि गएर यहाँभित्रबाट चाहिँ यो भातहरू फाल्ने रहेछ क्या, सिस्टम चाहिँ खतरा हुने होइन, राइस कुकर चाहिँ बबालै छ। सो गाइस, अब चाहिँ म यहाँ सरसफाइहरू पनि गर्छु सबैतिर, सबै पनि गर्नुभएको छ। अनि त्यस्तो चिसो त म खेलेकै छैन, किनकि बाबुलाई एकदमै च्याप्पै भेट्छ नि त चिसोले, त्यो कारणले गर्दा। अनि कतिजनाले देख्नुभयो कि नाइ मेरो छोरोको सानोलाई बर्थडे गिफ्ट आएको गाइस, यो यस्तो राम्रो सुशीला दिदीले पठाइदिनु भएको है, फ्रम युके, युकेबाट दिदीले गिफ्ट पठाउनु भएको। बाबुलाई हेर्नु भर्खर जन्मिँदाको हो कि बाबु चाहिँ, बाबु पेटमा हुँदाको यो पनि बाबु पेटमा हुँदा, यो नि बाबु पेटमा हुँदा, बाबु पेटमा हुँदाको मात्रै छ क्या यहाँ चाहिँ फोटोहरू आजभोलि चाहिँ। अनि घरिघरि त्यहाँदेखि म सोध्छु कि आमा अब त म त दुब्लाउँदैन होला हो गाइस, अब त म त जोख्नु नि मलाई कस्तो जोख्न मन लाग्यो, म कति केजी छु होला। बाबु पेटमा हुँदाखेरि चाहिँ म लगभग 67 त्यस्तो लगभग त्यस्तो त्यस्तै पुगेको थिएँ, 43बाट 67 पुगेको थिएँ। कतिजनाको भ्लगमा पनि क्वेसन आएको थियो, मैले चाहिँ हेरेको थिएँ है, के भन्छ अरे बाबुको महिनाभन्दा अगाडि पाउनुभएको भन्नु थियो। मेरो माघको 14 गते थियो गाइज डेट चाहिँ, तर मैले बाबुलाई पाएको चाहिँ पुसको 8 गते हो। एक महिना, 9, 10, 11, 12, 13, 14, 1 महिना 5 दिनको फरक, 5 दिन।
अगाडि पाएको मैले बाबुलाई चाहिँ। त्यो कारणले गर्दा बाबुको वेट चाहिँ लगभग लगभग 3 केजी पुग्नु पुग्न मात्र लागेको थियो, बट 3 केजी पुगेको चाहिँ थिएन। बाबुको वेट हल्का कमै थियो, किनकि अब समयभन्दा अलिकति अगाडि नै भएको थियो नि त बाबु। त्यो कारणले गर्दा चाहिँ अनि मलाई डर पनि एकदमै लागेको थियो, छिटो पाएपछि भए एनआइसीमा राख्नुपर्छ कि भन्ने धेरै क्वेसनहरू हुन्छ नि त मनमा, त्यो पनि एकदमै डर लागिरहेको थियो। त्यही भएर तर त्यस्तो केही पनि भएन, भन्दा भगवान्ले राम्रैसँग भयो। तर मलाई चाहिँ लगभग 7 डेज म हस्पिटल बसेँ। खास मलाई बेथा लाएर हस्पिटल लिएर गएको थियो। त्यति बेला मेरो एउटा घर खुलेको थियो, बट अनि भएको छैन डेट, बाबु अलिक सानो हुन्छ वेट भन्नुभयो। भनेको कारणले गर्दा चाहिँ घर नखुल्ने दबाई चढाएको थियो मलाई। 5 दिनसम्म चाहिँ घर नखुल्ने दबाई चढाएको थियो। दबाई चढाउँदा पनि मेरो घर बन्द नभइसकेपछि चाहिँ मलाई बेथा लाग्ने दबाई खुवाएर राति 1 बजे चाहिँ बेथा लागेको गाइज मलाई। अनि मैले बिहान पाएको बाबुलाई चाहिँ धेरै नै गाह्रो भएको थियो। त्यो सम्झिँदा त भगवान् मृत्युलाई जितेर आएको जस्तो हुँदो रहेछ क्या, यस्तोसम्म गाह्रो हुँदो रहेछ, मृत्युलाई नै जितेर आएको। त्यो 2 दिन मृत्युलाई जितेर आएको छुट्टै पल फरक, फेरि घर आएपछि घाउ दुख्ने, टाका टाका नझरिन्जेलसम्मको पीडा छुट्टै। अझै पनि बस्न त यताउति गर्नु मलाई चाहिँ अझै कतिजनाले भन्छ तपाईँको नर्मल भएको होइन भनेर। यस्तो हो कि सबैको शरीर एउटै हुँदैन, कसैलाई गाह्रो हुन्छ कसैलाई हुँदैन, नर्मलमा पनि सबैको एउटै हुँदैन। त्यही भएर अलिकति जज चाहिँ नगरिदिनु होला, सबैको शरीर एउटै कहिले पनि हुँदैन कसैको पनि। सो अब म चाहिँ यहाँ सरसफाइहरू गर्नुपर्ने हुन्छ। भद्रगोल देख्न सक्नुहुन्छ मेरो रुमको तन्दाहरू सबै फेर्नु पऱ्यो, सरसफाइतिर लाग्छु म। मेरो बाबु हेर्नु कस्तो क्युट थियो भर्खर जन्मिँदाखेरि, आमै ठ्याक्कै बाउ चाहिँ जस्तो भुसुन भुर्तेल ठ्याक्कै हेर्नु त। ए भगवान्, अलिकति त म गोता जानु नि हौ, दुःख गरेर पाउनु आमाले। तर सबै सर्लक्कै शरीरदेखि हात खुट्टासम्म सबै बाउ गोता गएपछि ए भगवान् रुन पनि सुन आँसु पनि आउँदैन भने जस्तै। हाम्रो एकचोटि जाउँ न, हाम्रो बहिनी दुःख गरेर सबै गरेर मम्मीले पाउनुभयो, तर उसको अनुहार गयो सबै अङ्कल गोता। त्यस्तै मेरो छोरा दुःख गरेर मैले पाएँ, तर गोता गयो बाउ गोता, त्यस्तो हुँदो रहेछ गाइस। अब एकछिनमा सरसफाइ गरेर फेरि हजुरको सामु आउँछु।
सो अलर्ट गाइज, अनि अघिदेखि चाहिँ लक्ष्मीले चाहिँ भ्लग सुरु गरिरहेको थियो। अनि अहिले चाहिँ म ट्याक्क फ्रेस भएको थिएँ, नुहाइ धुवाइ गरेर अनि ट्याक्क चिटिच्याट्ट कपाल सपाल काटेर दारी सारी फ्याँकेर चाहिँ अनि बल्ल चाहिँ फ्रेस भएर फ्री भएर चाहिँ अनि अहिले बल्ल यताउति गर्न लाग्यो। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ हिजो अस्तिको भ्लगमा चाहिँ कोठा एकदमै यो किचन कोठा चाहिँ एकदम झुर भएको थियो है। अनि यहाँ यो देख्न सक्नुहुन्छ, अब यो पनि निकालिदिन्छु किनकि यसले पनि एकदम कोठा एकदम घिनलाग्दो देखिरहेको क्या होइन। यो भयो यसरी ट्याक्क फ्याँकिदियो, यो निकाल्यो। अनि आज चाहिँ हामी बुढाबुढी के गर्दै थियौँ भन्ने दिनभर हामी चाहिँ यो कोठाहरू सबै चिटिच्याट्ट सफा गर्दै थियौँ किनकि एकदम फोहोर भएको थियो। अनि मान्छेहरू पनि अस्ति अस्ति हाम्रोमा धेरैजना आउनु भएको थियो नि त, त्यो कारणले गर्दा पनि अब सामान कहिले यता कोठा सानो छ अनि त्यही भएर सामान यता न उता कहिले कता कता पुगिरहेको थियो। अनि अब एकचोटि लास्ट एन्ड फाइनल देखाउँछु कोठा है। मतलब अझै सकेको त छैन, लाइक अब यहाँ किचन यहाँ देख्न सक्नुहुन्छ, लक्ष्मीले चाहिँ यहाँ सबै सफा गरेको थिइन्। अब फेरि यो सुत्केरी भएको बेला चाहिँ किन गर्न लाग्यो यताउति भन्नुभयो होला। पानीहरू चाहिँ छुन दिएको छैन उसलाई। जस्तै यहाँ देख्न सक्नुहुन्छ यो भाँडाहरू अब सबै अहिले म माझ्छु एकछिनपछि। पानीहरू छुन दिएको छैन उसलाई, कामहरू ऊ आफैले नै गर्छु भनेर चाहिँ उसले यो सफा सरसफाइ चाहिँ अब उसको हातमा छ क्या मेरो भन्दा नि। अनि त्यही भएर सरसफाइ चाहिँ उसको हातमा छ, त्यही भएर उसैले गर्छ। जे होस् यताउति सबै गर्दा ओर्दा धेरै नै टाइम लाग्छ नि त। यो कोठा यो बिस्तारहरू सबै मिलाउनु पर्ने छ, यो भाँडाहरू सबै माझ्नु पर्ने छ। अब पहिला चाहिँ हाम्रो यो भ्लग पनि सकाउनु पऱ्यो नि त होइन। जे होस् यहाँ यत्तिकै देख्न सक्नुहुन्छ त्यो भित्तामा चाहिँ त्यो भएर चाहिँ त्यो ब्ल्याङ्केट जस्तो टालेर चाहिँ एकदम झुट देखिरहेको थियो। अहिले चाहिँ एकदम सफा मतलब आनन्द देखिरहेको होइन। अनि अर्को कुरा चाहिँ हाम्रो यो कोठा चाहिँ अझै मिलाउनु पर्ने छ। अनि हाम्रो बाबुलाई चाहिँ यो झुलमा हामीले सुताएको छैनौँ किनभने ऊ चाहिँ यहाँ सुत्नै मानेको छैन। त्यही भएर अहिलेको भन्दा नि अब 1 महिना 1.5 महिनापछि चाहिँ हामी उसलाई त्यहाँ राख्छौँ। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ स्थिति यस्तो छ है, यहाँ त्यस्तो छ। अनि यहाँ चाहिँ सरसफाइ भए, अनि यहाँ पनि यो सबै सफा गर्नुपर्ने छ कि, यो सबै सरसफाइ गरेर यताउति गरेर अनि बल्ल आनन्दले बस्न पनि पाइयो नि त। अनि मैले अस्ति त्यस्तो राम्रोसँग छोरोको लागि भनेर घर बनाएको, यो कसरी बिग्रिएको मलाई थाहा छ कि त्यहाँ मैले स्टिच तानेको थिएँ, बाँधेको थिएँ त्यो, अनि मैले त्यहाँ अड्काएको थिएँ, कसरी आएर ल्याम्म तानेपछि त्यो उक्कियो क्या, त्यो त्यही भयो मलाई थाहा, किनकि मैले सबै मिलाएर गएको थिएँ, त्यो त्यसरी उक्किनु पर्ने ठाउँ होइन त्यो, हो कि होइन? त्यही भयो नि त। कसले तानेको यो नढाँटी भन, कसले तानेको नढाँटी भनेर मलाई थाहा, मतलब कसले हो त्यो थाहा छैन।
थाहा भएन।
हेर्नु यसले प्याम्पस त्यहीँ राखेको, अनि यो चाहिँ अब यो यसरी तानेको भएर चाहिँ यस्तो भएको थियो, मलाई थाहा है। अब तिम्रो नाम जेन हो, आजदेखि तिमीलाई जेन भनेर बोलाउँछु म चाहिँ, अरूले जेसुकै भनेर बोलाओस् मलाई फरक पर्दैन। अब तिम्रो यो नागरिक जन्म दर्तामा जेन भएपछि तिम्रो नागरिकतामा नि जेन हुन्छ, तिम्रो पासपोर्टमा पनि जेन हुन्छ, तिम्रो हरेक कुरामा जेन हुन्छ। बाउ भोलि म मेरो नाम यो राख्छु भन्न पाउँदैनौ हेर, किनकि अब मैले एउटा नाम राखिदिइसकेँ है। अब ज्ञानी हुनु अनि जेनको अर्थ जसरी नै भगवान्को उपहार भन्दैमा तिमी कहिले नमात्तिनु, कहिले नबिग्रिनु, म त उपहार हो भनेर तिमी नै हाम्रो सहारा हो छोरो, हेर तिमी नै हाम्रो सबथोक हो। मतलब हामी बुढेसकाल भइन्जेलको तिमी सहारा बन्न खोज भन्न खोजेको होइन। तिम्रो लाइफ तिम्रो छँदैछ, आफ्नो ठाउँमा छँदैछ। तिमी ठुलो मान्छे बन्नु, राम्रोसँग पढ्नु, ज्ञानी मान्छे हुनु, अनि धेरै नै धेरै कलाहरू सिक्नु है, कलाहरू सिक्नु, गीत गाउन सिक्नु, नाच्न सिक्नु। म तिम्रो बाउ जस्तो नहुनु नि, कुनै कुरामा पनि कला नभएको मान्छे। कला थियो है गाइस, फेरि मेरो गिटार बजाउने कला थियो, तर तिम्रो बाउले हेर, तिम्रो बाउले रहरले भन्दा पनि बाध्यताले गर्दा तिम्रो बाउले कुनै ठाउँमा कुनै कुरामा पनि हात हाल्न पाएन क्या। त्यही भएर म पहिला गीत गाउँथेँ, पहिला गिटार बजाउँथेँ मैले, अनि त्यस्तै यस्तै भएर त्यो सबै छोडेर अनि कता कता काम गर्न पुगेँ हो कि म चाहिँ। अनि अहिले अब तिमी र म एक दिन गीत गाउनुपर्छ, गिटार बजाएर झिङ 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 झिङ, त्यो के अरे एउटा गीत छ नि, के अरे झिङ झिङ चाक झिङ झिङ चाक बादलको रातो चाक झिङ झिङ चाक झिङ झिङ, सुनिदिन्छ नि त फेरि। सो गाइज, अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो नाम कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो कि नराम्रो। जेन भुर्तेल भन्दा चाहिँ है, अब भुर्तेल भन्दा नि जेन भनेर बोलाउँदा कस्तो लाग्छ है। यो चाहिँ मैले खास मेरो मनदेखि नै मैले सोचेर होइन, गुगलतिर हेरेर हुन्छ कि अहिले गुगल जेमिनी पनि छ, च्याट जिपिटी पनि छ, हरेक ठाउँमा हेरेर लगभग मैले हजारौँ नाम हेरेँ, हजारौँ नाममा चाहिँ मलाई यो नाम झ्याप्प मन पऱ्यो क्या। अनि यसको अर्थ पनि मैले बुझेँ। अनि यसको अर्थ बुझ्दा चाहिँ भगवान्को उपहार भन्ने बित्तिकै यो हाम्रो भगवान्को उपहार हो नि होइन, हाम्रो प्लानिङ थियो नघाटी भन्नु ल।
थिएन।
अनि हाम्रो भगवान्को उपहार हो है, त्यही भएर तिम्रो नाम मैले भगवान्को उपहारसँगै मिल्ने गरेर राखिदिएको छु। त्यही हो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ नाम कमेन्ट गरिदिनु होला। अब यो नाम राखिसकेपछि ए यो नाम राख्नुको साटो अर्को नाम राख्नु त्यो नभन्नु होला। अब जे छ भइसक्यो, जे भइसक्यो त्यो भइसक्यो है, यो राख्दा ठिक हुन्थ्यो होला भनेर अब त्यो तपाईँहरूले भनेर पनि त्यो कुरा वेस्ट मात्रै जान्छ। तपाईँहरूको कमेन्टहरूमा पनि नामहरू धेरै नै देखिरहेको थिएँ मैले, लक्ष्मी र भूषणबाटै जोडेको कति नाम देखेको थिएँ, तर त्यो नाम चाहिँ मलाई मनै परेन कि साँच्ची नै भन्नुपर्दा, किनकि लभुस भन्ने छ कुनैको, कुनैको लभूषण, त्यो कस्तो कस्तो नाम लाग्यो कि त्यो चाहिँ मतलब हाम्रो बुढाबुढीकै नाम। अब मेरो चाहिँ मेरो भूषण भन्ने छ भने उसको लक्ष्मी होइन, लक्ष्मी चाहिँ जो एउटा स्वयं भगवान्कै नाम हो, त्यो के अरे माताको नाम होइन, त्यसरी छ होइन। अब हाम्रो छोरी भएको भए हामीले आमाको नाम राख्ने भन्ने सोचिरहेको थियौँ पहिला, अनि अब छोरो भयो है छोरो, अब तिमी जेन हो, आजदेखि तिमी जेन, जेन भुर्तेल।
अनि अहिले त यसमा नि हजुरबाहरूको नाम त नआउँदो रहेछ।
आउँदैन क्या अहिले हजुरबा। अनि सो त्यही गाइज, अनि यो जन्मदर्ताको विषयमा चाहिँ म भोलि अझ एउटा भ्लग गर्नु मन छ, त्यो चाहिँ भोलि एउटा क्युएनए नै आउँछ। सो त्यही हो, तपाईँहरूले यदि यो भ्लग लास्टसम्म हेर्नु भएको छ भने चाहिँ कमेन्ट चाहिँ तपाईँहरूले गरिदिइराख्नु होला, के के क्वेसन सोध्नु मन लाग्छ सोध्नु होला, लास्टसम्म हेर्ने मात्रै सोध्नुहुन्छ, नभए सोध्नु हुँदैन।
तपाईँहरूलाई मन लागेको कमेन्ट नै गर्न सक्नुहुन्छ।
सो त्यही हो गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान। छोलो जय नेपाल भनिदियो। म नेपालमा जन्मेको, म भूषण भुर्तेलको छोरो हो।
नेपालमा जन्मेको मान्छेलाई
जय नेपाल, जय नेपाल। ऊ दुध खानु खोज्यो आइगरेको।
त गर्दैन।
ल बाई बाई। कोठा कस्तो थियो र अहिले कस्तो छ त यहाँ देख्न सक्नुहुन्छ। यहाँ फोहोर थियो मेन कुरा, अनि त्यसपछि यहाँ सफा गरेँ, अनि यहाँ पनि सफा गरेको छु। त्यो चाहिँ मैले घर बनाएको थिएँ, फेरि मिलाइसकेँ। अब त्यसलाई फेरि सुताउन मात्रै बाँकी छ, अरू फेरि गरिन्छ पनि होइन, अरू कुरा त्यस्तै छ। अनि हाम्रो चाहिँ दिनेश भाइ चाहिँ रातभर केटीसँग बोलेर चाहिँ अनि भाइ यसो आउनु त 12 बजीतिर आऊ है भनेको थिएँ। 12 बजी नै होइन, जे होस् 2-3 बजीतिर बोलाएको थिएँ, तर उहाँ चाहिँ सुते सुतै गर्नुभएछ। किन त्यस्तो?
राति 2 बजी सुतेको।
ए म झन् सधैँ 5 बजी सुत्छु बिहान।
खोइ आज त सुत्दिएँ आनन्द।
म झन् सधैँ बिहान 5 है लक्ष्मी, म 5 बजी सुत्छु है बिहान। ऊ पनि मस्त सुतिरह, अब कस्तो होला।
अझै निन्द्रा लागिरहेको।
उठ्न लक्ष्मी, अब भ्लग गर्नु पऱ्यो क्या। ए भ्लग त गरिरहेको छु। आज चाहिँ अब गाइज यत्रो दिन भयो है, छोराको नाम पनि अब मैले तपाईँहरूलाई भनेको पनि छैन। अनि आज चाहिँ म मेरो छोराको नामहरू सबै खुल्ला तरिकाले भन्न जाँदैछु, तर अहिले डाइरेक्ट होइन, इन्डाइरेक्टली भन्न चाहन्छु। मतलब नाम त आज सुनाउने हो नि त होइन, नाम सुनाउने हो नि होइन? के लाग्छ तिमीलाई नाम? नाम चाहिँ गाइज अब त्यस्तो राम्रो नराम्रो भन्दा पनि अब जे होस् यो कुराहरू चाहिँ म अहिले एकछिनमा भन्छु। अनि दिनेश भाइ चाहिँ अब क्यामेरा समाइदिन्छन् रे क्या, होइन भाइ? अनि अब दिनेश भाइ आज पो हामीसँग छन्, भोलि हुँदैनन्, भोलि अब चितवन जान्छन्। त्यही भएर अब हामीलाई पनि एउटा क्यामेरा अड्डाउनको लागि चाहिँ फेरि एउटा स्ट्यान्ड मगाउनु पर्ने जस्तो भएको छ क्या है। स्ट्यान्ड के अर्कोवाला त्यो रिङ लाइटवाला होइन कि स्ट्यान्डवाला, ट्याक्कै स्ट्यान्ड मात्रै ट्याक्क अड्डाउने, किनकि हामीलाई भ्लग गरिराख्नुपर्छ नि त।
चर्कोवाला यस्तो। मलाई स्ट्यान्ड भन्ने बित्तिकै तपाईँले लिएर भाँचेको याद आउँछ।
कुन चाहिँ? ए त्यो अस्ति नै का? ए त्यो हुन्छ कहिलेको सब, मैले अस्ति नै लिएको थिएँ त्यो दिन, अनि उति बेला बिग्रेको त्यो स्ट्यान्ड चाहिँ, त्यो छ नि त छ है अहिले पनि।
बाबरको हातमा लिने बित्तिकै बिगार्ने।
त्यो फ्याँकिदियो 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 फ्याँकिदियो, त्यो के काम भनेर फ्याँकिदिएको।
के थाहा तपाईँले काठमाडौँबाट आउँछु फ्याँकिदिनु भन्छ कि।
अनि अब मेरो यो भ्लगिङहरू काम सकिसकेपछि अनि लक्ष्मीको चाहिँ एडिट गर्ने अनि अपलोड गर्ने काम हो। थम्बनेल चाहिँ अनि भाडा चाहिँ कसले माझ्छ त अनि? होइन त्यति त गर्नु पऱ्यो नि छ नि, एक्सपोर्ट गरेर अपलोड गर्ने मात्रै त हो नि। त्यति काम चाहिँ अब उसको हो जिम्मेवार। अनि अरू चाहिँ मेरो त्यहाँ भाडाहरू के के माझ्नु पर्ने छ नि त, त्यो सबै गर्नुपर्ने छ।
आज यो सुतेकै होइन कि उठ्नै मलाई।
अनि त्यति मात्रै होइन, मेरो काम अब खाना पकाउने अनि अरू के के सबै मेरै जिम्मेवारमा छ, त्यो सबै मैले नै गर्नुपर्छ। अनि दिनेश, तिम्रो के छ नयाँ नौलो खबर?
निन्द्रा लाग्छ।
कति दिन भयो तिमी आएको यहाँ पोखरा?
भयो 10-12 दिन।
12 दिन भयो। 17 गते आएको मान्छे आज 29 गते होइन, 12-13 दिन भयो गाइज।
भनेपछि 12 दिन नै भयो, 12-13 दिन।
अब यस्तै हो, केही छैन। दिनेश भाइ अलि अब के रोजगार खोज्दैछन् होइन, रोजगार खोज्दैछु दाइ, त्यही भएर म यहाँ अलि दिन बसेको। मेरो अलि राम्रो कम्पनीमा काम हुन जाँदैछ, त्यो कम्पनीमा मैले काम जोइन गरिसकेपछि अनि बल्ल आनन्दले अनि यहाँ छोडेर चाहिँ म चितवन जान्छु भनिरह। अब भ्लगिङ पनि अहिले त्यति गरेको छैनन्, कहिले कसो मात्रै हालिरहन्, दुई चारवटा मात्रै
गऱ्यो, अहिले त गऱ्यो।
अहिले त रेगुलर हाल्नु
होइन। अनि मम्मी पनि आउनुभएको थियो अस्ति, गाली गर्नुभएको थियो यत्रो दिन किन बसेको, मतलब किन बसेको भन्दा पनि यत्रो दिन किन हल्लिएर बसेको भन्नुभएको थियो। गाइज त्यस्तो छ। दिनेश भाइ फेरि एउटा बहानाले हजारौँ चाहना पुरा गर्छन् हाम्रो भाइ। बहाना के थियो भने मेरो बर्थडे र बाबुको न्वारन, तर चाहना धेरै नै भयो होइन। यस्तो फेरि ऊ मसँग काठमाडौँ पनि गएको थियो, अनि त्यही भएर पनि ऊ ढिलो भएको थियो। अनि अब ठिक छ, अब भाइ अब हल्लिएर बस्नुभन्दा के काम गर्छु भनिरहेको छ है। के काम गर्ने हो?
मैले
हलो जोत्ने हो?
होइन होइन,
के गर्ने? भ्लग गर्ने? भ्लग गर्ने?
त्यही हो कामै।
भ्लगिङ नै राम्रो छ गाइज, किनकि भ्लगिङ जतिको आनन्द रमाइलो अरू कुनै पनि छैन कि। भ्लग गर्न पनि मजा, बोल्न पनि मजा, हरेक कामहरू यताउति गर्न मजा, त्यो भएर यसको मजा नै अलग छ क्या। त्यो भोग्नेलाई थाहा हुन्छ है कि कसो छ नि।
ल
अनि हो, अनि अब हाम्रो कोठामा पनि फेरि अब धेरै सामानहरू जोड्नु पर्ने छ।
आज मलाई बाबुले अचम्मै गर्यो।
अनि अर्को महिनादेखि मेरो नयाँ प्लानिङ छ, त्यो चाहिँ अहिले नभनौँ है, नयाँ प्लानिङ छ। त्यसको लागि चाहिँ मैले अब महिनामा मैले मेरो लागि मात्रै भनेर 10,000 खर्च गर्नुपर्ने छ, त्यो नयाँ प्लानिङ होइन, 10,000 ठिक्क हुन्छ अन्दाज गरिसकेँ।
10,000 बढी हुन्छ होला। हो।
त्यो मेरो छ एउटा छुट्टै प्लानिङ छ। अनि यहाँ चाहिँ अब हामीलाई चाहिँ यहाँ सामानहरू कपडाहरू राख्न एकदम गाह्रो भयो कि, यसरी यो झुन्डाउन पनि झ्याउ भयो। अनि अर्को कुरा ऐना हेर्छु भन्दा पनि गाह्रो भयो क्या होइन। त्यो एउटा ठुलो दराज के, अब त्यहाँ माथिसम्म त्यत्रोसम्म अटिराख भने त्यत्रो एउटा दराज ल्याउनु पर्ने भएको के, त्यहाँसम्म के त्यतिसम्मको दराज, अनि त्यहाँ प्लात्त छोपिदिने केले हुन्छ होइन। अनि त्यो छोपिदिएपछि अनि आनन्द हुन्छ। अनि दराज अनि एउटा फ्रिज लिएर आउनुपर्ने छ। फ्रिजमा चाहिँ अब हाम्रो यहाँ जे होस् खानाहरू कति धेरै खेर गएको नि त, कति अब के के सामानहरू खेर गएको, अब त्यो हामी दुईजनाको लागि सानो मिनी फ्रिज पनि पाउँछ नि त। हो त्यो फ्रिज चाहिँ ल्याउने कुरा भए, बेलुका बनाएको कुरा फ्रिजमा राखेर बिहान पनि तताएर ओर्दा यताउति खान मिल्यो नि त। अनि त्यही हो, अब लक्ष्मी उठाउन किन हो र अल्छी गरेर आएको के
अल्छी होइन कि यसले यो सुतेकै होइन कि आज।
हो। ल अब छोरालाई नै काखमा राखेर नाम भन्ने होला नि त अब, कि के हो?
यो कहाँ
ल त्यही है त गाइज, ल राम्रो आयो नि होइन। सो अलराइट गाइज, अनि हामीले बाबुलाई हाम्रै अगाडि राखेर हेरिरहेछ। अब उसले सुन्छ पनि, उसले बुझ्छ पनि, के छ म सबै अर्थ पनि भन्छु। छोरो हेर, तिमीलाई म सबै कुरा सुनाउँछु पनि।
आज नाम सुन्ने भनेर होला यो सुत्दै नसुतेको।
नाम सुन्ने सुतेकै छैन कि चिसोले गर्दा पनि होला गाइज, किनकि एकदम चिसो पनि भएको छ। अनि अब छोरोको नाम चाहिँ कहाँबाट सुरु गर्ने भने सुरुमा चाहिँ यो देख्न सक्नुहुन्छ यो जन्मदर्ता। यो जन्मदर्ता चाहिँ कहाँबाट आएको, यो हस्पिटलबाट पठाएको जन्मदर्ता।
हस्पिटल।
यो चाहिँ जन्म दर्ता भन्दा पनि एउटा सिफारिस भनेर बुझिन्छ। यो सिफारिसको मतलब चाहिँ हामीले अब जन्म दर्ता बनाउन जाँदा चाहिँ यस्तो उस्तो मतलब एउटा यो के अरे यसरी जन्मेको, यति केजी छ, यति यति मतलब यो टाइममा जन्मेको सबै कुरा यसमा लेखेको हुन्छ कि यसमा हुँदैन नि त। यसमा समय डेट सबै हुन्छ कि यसमा समय हुँदैन, यसमा चाहिँ सब थोक हुन्छ। यसमा बस नहुने भनेको चाहिँ हाम्रो छोराको नाम मात्रै हुँदैन, किनकि डक्टरहरूले आफ्नै मर्जीले राख्न त पाउँदैन नि त, त्यही भएर पनि हो। अनि अर्को अब यो अब पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एउटा सिफारिस पठाएको छ, यो भयो ल, यसको सक्यो।
इन्डिभिएसन गरिदिनु भएको।
अब यो हाम्रो छोरोको चाहिँ यसमा चाहिँ अहिले नयाँ सिस्टम छ क्या, के छ भने होइन त्यसरी यसमा के छ भने अहिले हाम्रो बाबा आमाको यसमा उसको हजुरबाको चाहिँ रहेनछ यसमा नाम, यसको हजुरबाको नाम चाहिँ छैन।
हुँदैन होला मम्मी।
यसमा चाहिँ हाम्रो बाबा र आमाको मात्रै नाम छ। अनि अहिलेको टाइममा चाहिँ जन्मदर्तामा चाहिँ छोरोको अब मतलब नयाँ जन्मदर्ता बनाउनु पऱ्यो भने बाबा मम्मीको सबै नागरिकता नम्बर सबै हुने रहेछ कि। अब हाम्रोमा त थिएन नि त, हाम्रोमा त अझ बाबाले बनाउनु गएको भने बाबाको मात्रै नाम हुन्थ्यो कि आमाको हुन्थेन कि। अनि हुन्थ्यो होला, हुन्थ्यो कि हुन्थेन होला, हुन्थ्यो कि हुन्थेन त्यो याद गर्न, आमाको नाम हुन्थ्यो होला सायद, तर नागरिकता नम्बर चाहिँ हुन्थेन कि।
हुन्छ,
अब यहाँ अब म पढाउँछु है,
अहिले चाहिँ हुन्छ न।
जन्मदर्ता प्रमाणपत्र, बर्थ रजिस्ट्रेसन सर्टिफिकेट, दर्ता नम्बर 2 TTTTT, दर्ता मिति 2 TTTTT, राष्ट्रिय परिचय नम्बर 6 TTTTT। अब पुरा नामदेखि सुरु गरौँ कि बाबाको नाम आमाको नामदेखि सुरु गरौँ? ल बाबाको नामदेखि सुरु गर्छु है। पिताको नाम भूषण भुर्तेल, इङ्ग्लिसमा भूषण भुर्तेल। अनि आमा मतलब माताको नाम लक्ष्मी कुवाडी, ए डुवाडी, डुवाडी, अनि इङ्ग्लिसमा चाहिँ लक्ष्मी डुवाडी, त्यस्तो छ कि नाम।
वा डवाडी ए डुवाडी। म बिहे गरेर नि भुर्तेल भएन।
अनि बाबुको विवरण भनेको चाहिँ फादर्स डिटेल्स, किनकि मैले बनाइदिएको हो नि त यो। ए होइन होइन, इन्फर्मेसन डिटेल्समा आउँदैछ भनेपछि त्यसरी नै भयो। लास्टमा चाहिँ सूचकको विवरण भनेको चाहिँ इन्फर्मेसन डिटेल्स भनेर आएर रहेछ, फुल नेम अब मेरै छ है। अनि यसमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर वा नागरिकताको प्रमाणपत्र नम्बर, त्यो चाहिँ नम्बर हुने रहेछ, त्यसमा मेरो पनि छ उसको पनि छ। अब हाम्रो छोराको नाम, पुत्रको
कस्तो सुनि नि
नाम चाहिँ अब के सुन के रहेछ भने तिमी भन नि त, ल तिमी भन नि छोरो, तिम्रो नाम म सुनाउँछु है, अब सुन है।
मलाई त। हुन्छ हुन्छ,
मेरो पुत्रको नाम सुनिरह है, ए देखिरह, सुनिरह हेर्नु है।
देखिआयो ल।
मेरो पुत्रको नाम ZANE के भन्छ,
मैले हिजो
ZANE जेन भुर्तेल, जेन प्रसाद भुर्तेल हुन्थ्यो तर प्रसाद राख्दिनँ, जेन भुर्तेल। तिमी भोलिको दिन बाहिर गयो भने नि तिम्रो नाम चाहिँ युनिक नाम छ क्या, मतलब तिम्रो कृष्ण, हरि, हरिप्रसाद अनि कलौटे प्रसाद, त्यस्तो तिम्रो नाम छैन। हेर छोरो, मेरो नाम हेर, भूषण, यो भूषण भन्ने यो छ नि गाउँबाट, ओइ भूषण भन्छ नि, त्यस्तो छैन।
गलाउनै पर्छ।
जेन, जेन तिमीलाई थाहा छ जेन मलिक हो, तर त्यो जेन मलिक होइन, तिमी जेन भुर्तेल। पिताको नाम भूषण भुर्तेल, आमाको नाम लक्ष्मी डुवाडी, डुवाडी भुर्तेल। तिमी त भुर्तेल हो, हेर छोरो, तिम्रो जेन भुर्तेल हो छोरो नाम। अनि जेनको अर्थ चाहिँ के हो भने तिमी भनेको हाम्रो मतलब जेन भनेको अब कति छ भने ZEN जेन पनि हुन्छ, अनि JAYN जेन मलिक भन्ने छ एउटा सिङ्गरको नाम, सिङ्गरै होला सायद, जेन मलिक भन्ने छ। तर तिम्रो नाम ZANE जेन भुर्तेल। जेनको अर्थ भनेको चाहिँ
सुन्दिनँ।
राम्रो लाग्यो नि तिमीलाई जेन,
नो नो।
जेन भुर्तेल। अबदेखि उसलाई जेन भनेर बोलाउने दिनेश, जेन, जेन, अब ए जेन, जेन भनेर बोलाउने। जेनको अर्थ भनेको चाहिँ हाम्रो भगवान्को उपहार, मतलब तिमी भनेको हाम्रो भगवान्को उपहार हो के, त्यही भएर तिम्रो नाम जेन राखिदिएको। हुन त अरू पनि थियो तर जेन एकदम राम्रो थियो। ताली बजा अब जेनको लागि। हाम्रो घोषणा गरिएको छ हाम्रो छोराको नाम के हो भनेर। त्यसको लागि चाहिँ सुरुमा म आफै ताली पड्काउँछु अनि छोरोलाई पनि ताली पड्काउनु दिन्छु। Thank you so much भनिदियो बाउ, मेरो नाम यति राम्रो लाग्दियो, thank you so much.
अब मलाई स्कुलमा पनि जेन भनेर बोलाउँदा अरूको कृष्ण होला, अरूको हरि होला, अरूको चन्द्र होला, अरूको के कलौटे होला, मेरो नाम चाहिँ जेन हुने भयो। जेन भनेको नाम राम्रो छ बाउ, भोलिको दिन तिमीले रिग्रेट फिल गर्दैनौ हेर, बाउले राखेको नाम हो नि त। अनि यो चाहिँ म आफैले राखेको नाम हो गाइज, किनभने हजारौँको कुरा सुन्न थालेपछि मान्छे नै के राखौँ के राखौँ, के सोचौँ के सोचौँ, नामै जेन होइन, मतलब सबैको नाम मिक्स गरेर राख्नुपर्छ कि, सबैको नाम मिक्स गरेर राख्दा चाहिँ यति लामो हुन्छ कि नाम। त्यही भएर चाहिँ अनि कसैको सुन्नु हुँदैन, आफ्नो सुन्नुपर्छ। अनि मैले चाहिँ लक्ष्मीलाई हिजो पनि भनिसकेको थिएँ नाम चाहिँ यो हो भनेर है। ल अब यसरी यहाँ ट्याक्कै एउटा फोटो खिच्दै दिनुहोस् यहाँ। ल होइन, त्यसरी होइन, त्यसरी।